व्यापारसँग सम्बन्धी हिजो जो हस्ताक्षर भएको छ त्यो नेपालको राष्ट्रिय हितमा नै छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। र मान्यजीले जे राख्नुभयो नि, यो निर्माण गर्दा भारतले मात्रै गर्ने हो कि भन्ने कुरा त्यस्तो होइन, त्यस्तो कुनै प्रावधान छैन पनि र सरकार यो विषयमा गम्भीर छ, संवेदनशील छ। कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अगाडि बढाउन सहयोग गर्न सक्छन्, उनीहरूको लगानी हुन सक्छ र खालि जताबाट लगानी भएर उत्पादन भएको भए पनि 10,000 मेगावाट लिने सम्झौता मात्रै हिजोको हो, अरू होइन। म त्यो क्लियर गर्न चाहन्छु। अर्को, यो चिनिया आउने बारे, चीनको प्रतिनिधिमण्डल आउने बारे भारतीय विदेश मन्त्रीले मसँग कुरा गरे भन्ने कुरा बिल्कुल सत्य होइन। एक शब्द पनि उहाँले मलाई त्यो उच्चारण गर्नु पनि भएन, मैले त्यसको बारे जवाफ दिनु पनि परेन। चाहिँ हुन त मेरो एकछिन अनौपचारिक वान टु वानमा पनि कुरा भएको थियो, त्यहाँ पनि उहाँले चिनिया प्रतिनिधिमण्डल आउने बारे कुनै प्रश्न या चासो या त्यस्तो केही राख्नु पनि भएन र अनि हाम्रो डेलिगेसन लेभलमा जो कुराकानी भयो त्यहाँ पनि भएन। त्यसकारण मान्य सदस्यहरू बडो प्रष्ट हुन म अनुरोध गर्न चाहन्छु, त्यो विषयमा भारतीय विदेश मन्त्रीले प्रधानमन्त्रीसँग कुरा गरेको भन्ने जो चर्चा छ त्यो गलत चर्चा हो, म त्यो स्पष्ट गर्न चाहन्छु। अब 20 करोडको बारेमा अब यहाँ अहिले मान्यजीले भनेकै कुरा सत्य हो, यो 3 करोडबाट सुरु भएर 5 करोड हुँदै चाहिँ अहिले 20 करोडको कुरासम्म भयो। हामीले मन्त्री परिषदमा त्यो बारेमा लामै छलफल गरेर यो अब भारतले जहाँ पायो त्यहीँ लगानी गर्ने या जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने त छैन, त्यसको प्रक्रिया छ। नगरपालिकाभित्र कुन प्रक्रियाबाट लगानी गर्न सक्ने, गाउँपालिकाभित्र या अन्य त्यो प्रक्रियाबाट गएर मात्रै हुन्छ। तैपनि मान्यजीले जो ध्यानाकर्षण गर्नुभएको छ योमा मेरो ध्यानाकर्षण छ, यसलाई अब कसरी चाहिँ हामीले बढी व्यवहारिक बनाउन सकिन्छ भन्ने बारेमा सोच्नुपर्छ।
10,000 मेगावाट विद्युत मलाई यो अलिक विषयमै हो, अलिकति महत्त्वपूर्ण भएर भारतले खरिद गर्ने सम्झौता भएको छ, त्यो ठिकै छ सर्व हेर्दा, तर त्यसको डिटेलमा जाँदाखेरि हामीले भारतको एकलौटी लगानी मात्र हुने स्थितिलाई चाहिँ हामीले स्वीकार्नुहुन्न।
विषयमा केन्द्रित उहाँजी विषयमा
त्यसमा अमेरिका, चीन, बङ्गलादेश लगायत धेरै छिमेकी देशहरूलाई लगानी खुला गर्न सक्नुपर्छ। त्यसको डिटेलमा आएपछि त्यसबारेमा भनौँला, तर त्यसबारेमा एउटा चिन्ताजनक सहमति भएकोमा चाहिँ म आफ्नो चिन्ता खास गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको एउटा जनप्रतिनिधि भएको हैसियतमा सभापतिज्यू यो राख्नै पर्ने भयो प्रधानमन्त्री समक्ष, त्यो आगामी 5 वर्षका लागि भारतीय दूतावासले खर्च गर्दै आएको जुन 5 करोड रुपियाँ थियो प्रति प्रोजेक्टमा खर्च गर्न सक्ने, त्यसलाई 20 करोड रुपियाँ पुर्याउने सम्झौता पनि भयो भन्ने कुराले चाहिँ एकदमै चिन्ता लागेको छ। 59 सालमा राजा ज्ञानेन्द्रको पालामा सूर्यबहादुर थापाले होला सायद 3 करोडबाट सुरु गरेको उक्त रकमले उक्त 20 करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता, आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ। यसले अनावश्यक र अवाञ्छित, एकछिन सभापतिज्यू, यसले अनावश्यक र अवाञ्छित राजनीतिक प्रभाव, दबाव र हस्तक्षेपलाई निम्त्याउँछ र आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिन्छ।
मैले फेरि पनि भने आज हामी यो डिबेटको बारेमा जाउँ भन्दैछु।
त्यसैले यो सम्झौता नेपालको आर्थिक सम्प्रभुता र स्वतन्त्र निर्णय गर्ने अधिकारलाई बन्धकीमा पारेर गरिएको सम्झौता हुन पुग्छ। त्यसैले यो सम्झौताको बारेमा अलिकति प्रधानमन्त्रीज्यूलाई विचार गर्न आग्रह गर्दछु। अर्को टुङ्ग्याएँ मैले, अर्को एउटा गजबको समाचार पनि आइयो प्रधानमन्त्रीज्यू समक्ष पनि भारतीय विदेश मन्त्रीले व्यक्त गर्नुभयो भने नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश हो। यहाँ एकै दिन 4-5वटा देशका प्रतिनिधि आउन सक्छन्, तर हिजो विदेश मन्त्री उहाँ आउनुभएकै दिन चीनका प्रतिनिधि पनि आएको विषयलाई लिएर उहाँले प्रधानमन्त्रीज्यू र अन्य पदाधिकारीहरू समक्ष पनि अप्रसन्नता व्यक्त गर्नुभयो भारतीय विदेश मन्त्रीले भन्ने सुनिएको छ। नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता देश हो, यसमा एकै दिन विभिन्न देशका प्रतिनिधिहरू आउन सक्छन् र यो यस्तो चिन्ता व्यक्त गरिएको र यसप्रति अप्रसन्नता व्यक्त गरिएको हो भने यो अलिकति कूटनीतिक दृष्टिकोणले मर्यादित र नेपालप्रतिको सम्मानजनक व्यवहार भारतीय परराष्ट्र मन्त्रीको, विदेश मन्त्रीको भएन।
धन्यवाद मान्यजी, धन्यवाद। विषयमा केन्द्रित रहनु।
त्यसैले प्रधानमन्त्रीज्यू यो विषय मैले पनि फेरि पानी यो 20 करोड जुन सम्झौता गरियो यो नेपालको हितमा छैन।
फेरि पनि भने धन्यवाद।
त्यसैले यसबारेमा प्रधानमन्त्रीज्यूलाई पुनर्विचार गर्न आग्रह गर्दछु। धन्यवाद।